जापानमा नेपाल र म्याग्दी चिनाउन मोना फेस्टिभल हुँदै तयारी तीव्र पारियो। जापान एहिमेमा गोली हानेर एकको हत्या, प्रहार गर्ने घटनास्थलबाट फरार। नेपाली जनतालाई अधिकार सम्पन्न गराउने ठूलो जिम्मेवारी मेरो काँधमा छ, प्रधानमन्त्री प्रचण्ड। आजदेखि मेलम्चीको पानी काठमाडौँवासीलाई नियमित। दलहरूलाई राष्ट्रपतिको आग्रह, संविधान कार्यान्वयनका लागि प्रण गरौँ। 14 वर्षीय बालिकामाथि बलात्कार गरेको आरोपमा नगर प्रहरी र सरकारी कर्मचारी पक्राउ र रोहितको उत्कृष्ट प्रदर्शनमा एपीएफ विजय लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। नमस्कार, म धनु मगर, तपाईँ यति बेला बुलेटिन खबर सुन्दै हुनुहुन्छ। विभिन्न खबरहरूको सङ्गालो लिएर हामी उपस्थित भइसकेका छौँ। हामीलाई कुनै सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र सँगै रहेको बेल आइकनलाई थिचेर सहयोग पुर्याइदिनुहोला ताकि हाम्रो समाचार सबैभन्दा पहिला तपाईँ समक्ष पुगोस्। जापानमा नेपाल र म्याग्दी चिनाउन म्याग्दी प्रवासी नेपाली सङ्घ मोना जापानको आयोजनामा टोकियो स्थित इताबासी कुको खामी इताबासीमा म्याग्दी मोना फेस्टिभल हुने भएको छ। आगामी अप्रिल 27 र 28 तारिकमा हुने फेस्टिभल सम्पन्न गर्न ज्ञानेन्द्र कार्कीको संयोजकत्वमा 150 सदस्यीय मूल आयोजक समिति समेत गठन गरिएको छ। जन्मभूमि म्याग्दीको पर्यटन प्रवर्धन र सांस्कृतिक वेशभूषाको प्रचार प्रसारसहित नेपालको मुख्य पर्यटकीय गन्तव्य चिनाउन फेस्टिभल आयोजना गर्न लागि आयोजक समिति कार्कीले बताउनु भएको छ। फेस्टिभल सम्पन्न गर्न विभिन्न 6वटा उपसमिति समेत गठन गरिएको प्रवक्ता कमल बानियाले बताउनु भएको हो। जस अन्तर्गत आर्थिक उपसमिति संयोजकमा विशाल केसी, प्रचार प्रसार उपसमिति संयोजकमा कमल बानिया, सांस्कृतिक संयोजक तिलक मल्ल, स्वयंसेवक परिचालक उपसमिति संयोजक गणेश बानिया, स्थल व्यवस्थापन उपसमिति संयोजकमा महेन्द्र खोचाललाई जिम्मेवारी तोकिएको छ। फेस्टिभलमा म्याग्देली कलाकारहरूको साथै जापानमा रहेका नेपाली कलाकार र जापानी कलाकारहरूको विशेष मौलिक सांस्कृतिक प्रस्तुति रहने मोना जापानका सल्लाहकार एवं सांस्कृतिक उपसमिति संयोजक तिलक मल्लले जानकारी दिनुभएको छ। मोना जापानका अध्यक्ष विशाल केसीका अनुसार तयारीलाई तीव्रता दिइएकोले सबै नेपाली सङ्घ संस्थाबाट साथ र सहयोगको अपिल समेत गरिएको छ। कार्यक्रम सम्पन्न गर्न करिब 225 मान जापानी येन अर्थात् नेपाली 25 लाख रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ। फेस्टिभल जापानमा रहेका विभिन्न जातीय, क्षेत्रीय एवं भेगीय संस्थाहरूको सहकार्यमा सम्पन्न गरिनेछ। मोना फेस्टिभललाई मोना अन्तर्राष्ट्रियले समेत आवश्यक सम्पूर्ण सहकार्य र सहयोग गरिरहेको मोना आइसिसी अध्यक्ष तथा जापानका सफल व्यवसायी दधिबल खड्काले जानकारी दिनुभएको छ। म्याग्दीलाई चिनाउने गरी नेपाल फेस्टिभलकै रूपमा अप्रिल 27 र 28 तारिकमा सम्पूर्ण जापानवासी नेपाली र जापानीहरूको बाक्लो उपस्थितिमा नेपालको कला संस्कृति, वेशभूषा, झाँकीसहित मौलिक खाना, नेपालको पर्यटकीय क्षेत्र र नेपाली प्राकृतिक सम्पदाको प्रचार प्रसारको लागि मोना फेस्टिभल सफल बनाइने समाजसेवी एवं मोना आइसिसी अध्यक्ष दधिबल खड्काले जनाउनु भएको छ। जनवरी 14 तारिकको साँझ एहिमे प्रिफेक्चरको सुकोकुचुओ सहरमा रहेको एक व्यावसायिक प्रतिष्ठानमा 49 वर्षीय एक व्यक्तिको बन्दुक प्रहार गरी हत्या भएको छ। गोली लागेको आवाज सुनेपछि भुइँमा लडिरहेको अवस्थामा फेला परेका व्यक्तिको निधन भएको र बन्दुक हानेर फरार भएको आशंकामा प्रहरीले एकको खोजी गरिरहेको छ। प्रहरी र दमकल विभागका अनुसार 14 तारिक बेलुकी 4 बजे सिकोकुचो सहरको सुमातोरी चोकमा रहेको एउटा क्याफेमा बन्दुकको आवाज सुनेपछि 49 वर्षीय एक व्यक्ति भुइँमा ढलेका थिए। ती व्यक्तिको छातीमा चोट लागेको थियो र उनलाई उपचारको लागि एम्बुलेन्सबाट अस्पताल लगिएकोमा केही समयपछि मृत्यु भएको जनाइएको छ। प्रहरीका अनुसार 49 वर्षीय मृतक अपरिचित पेसाका युइचिरो इसिगावा सिकोकुचो सहरका हुन्। प्रत्यक्षदर्शीको जानकारीका आधारमा उनलाई हतियार जस्तो देखिने ह्यान्डगनबाट एक मध्यम उमेरका व्यक्तिले गोली हानेको देखिन्छ। गोली चलाउने व्यक्ति घटनास्थलबाट भागेको अनुमान गरिएको छ। त्यसैले प्रहरीले उनको ठेगानाको खोजी गरिरहेको छ र घटनालाई हत्याको रूपमा विस्तृत रूपमा अनुसन्धान गरिरहेको बताएको छ। राष्ट्रपति पौडेलले संविधान कार्यान्वयनमा भएको कमीले जनतामा निराशा छाएको उल्लेख गर्दै त्यसलाई आशामा परिणत हुने गरी राजनीतिक दलहरूले छिटोभन्दा छिटो आवश्यक कानुनहरूको निर्माण गरेर संविधान कार्यान्वयनमा ध्यान दिनुपर्ने बताएका छन्। सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका शीर्ष नेताहरूलाई माघी पर्वको अवसर पारेर सोमबार राष्ट्रपति भवन शीतल निवासमा बोलाएर उनले नेपाली जनताको चाहना र भावना अनुसार अघि बढ्नका लागि संविधान कार्यान्वयन गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्रलाई साकार पार्ने अठोट सबै राजनीतिक दलहरूले गर्नुपर्ने बताएका छन्। राष्ट्रपति पौडेलले आफू राष्ट्रपति भएपछि भेटेका सबै विदेशी मित्र राष्ट्रका प्रतिनिधिहरूले पनि नेपालको संविधानको प्रशंसा गरेको उल्लेख गर्दै यसले जनतालाई दिएको अधिकार कार्यान्वयनका लागि कानुन निर्माण गर्ने काममा ढिलाइ भएको बताएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ उपत्यकाको बढ्दो जनसङ्ख्यालाई सुरक्षित तथा दिगो खानेपानी सेवा उपलब्ध गराउन नेपाल सरकार प्रयासरत रहेको बताएका छन्। सोमबार बिहान सिंहदरबारमा आयोजित मेलम्ची खानेपानीको पुनर्वितरण शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले खानेपानी दिगो व्यवस्थाका लागि दोस्रो चरणको याङ्गी तथा लार्के नदीको डाइभर्सन कार्य समेत निश्चित योजना बनाई अगाडि बढाइने बताएका छन्। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले काठमाडौँ उपत्यकाको जनसङ्ख्याको चापलाई मध्यनजर गरी खानेपानीको बढ्दो माग र आपूर्तिको सीमितताको विरोधाभास समाधान गर्नुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्रीले भने, काठमाडौँ उपत्यकाको बढ्दो जनसङ्ख्यालाई सुरक्षित तथा दिगो खानेपानी सेवा उपलब्ध गराउन नेपाल सरकार प्रयासरत छ। हाल मेलम्ची खानेपानी आयोजनाको हेडवर्क्स निर्माणको कार्य यथाशीघ्र सम्पन्न गरी दोस्रो चरणको याङ्री तथा लार्के नदीको डाइभर्सनको कार्य समेत निश्चित कार्ययोजना बनाई अगाडि बढाइने बताएका छन्। कार्यक्रममा प्रधानमन्त्रीले आयोजनाको दीर्घकालीन समस्या समाधानका लागि विस्तृत अध्ययन तथा ठोस कार्ययोजना बनाई आयोजनाको पुनर्निर्माणको कार्य सम्पन्न गरिने बताएका छन्। हाल प्रयोग हुँदै आएको वैकल्पिक प्रणालीलाई पनि 12 महिना सञ्चालन गर्ने गरी व्यवस्था मिलाउन सम्बन्धित पदाधिकारीलाई मैले निर्देशन गरेको छु, उनले भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने निकै ठूलो जिम्मेवारी आफ्नो काँधमा रहेको महसुस गरेको बताएका छन्। आज सोमबार नेपाल पत्रकार महासंघ अर्घाखाँचीको आयोजनामा सुरु भएको अर्घाखाँची पर्यटन प्रवर्धन कार्यक्रम 2080लाई सम्बोधन गर्दै उनले सिंहदरबारको अधिकार गाउँ गाउँमा र घर घरमा पुर्याउने सबैभन्दा बढी सङ्कल्प आफ्नो र आफू नेतृत्व पार्टी माओवादीको भएको बताएका छन्। उनले आफ्नो नेतृत्वमा सङ्घीय निजामती ऐन, प्रहरी समायोजन ऐन र अन्य आवश्यक ऐनहरू बनेन भने अरूको नेतृत्वमा बन्दैन कि भन्ने चिन्ता रहेको बताएका छन्। तेस्रो पटक सरकारको नेतृत्व लिँदै गर्दा अर्थतन्त्र निकै त्रासदीपूर्ण र चुनौतीपूर्ण ठाउँमा भए पनि अहिले क्रमशः सकारात्मक दिशातिर अघि बढिरहेको उनको भनाइ छ। उनले अर्थतन्त्रमा महत्त्वपूर्ण सुधार आएको बताएका छन्। उनले अहिले विदेशी मुद्राको सञ्चित सबैभन्दा धेरै रहेको र पर्यटन आगमनमा पनि नेपालको इतिहासमै सबैभन्दा धेरै पर्यटक आउने रेकर्ड यही वर्षभित्र बनेको उनले बताएका छन्। साथै ब्याङ्कको ब्याजदरमा कटौती हुँदै गएको, सहकारी र लघुवित्तको समस्या बिस्तारै समाधान हुन थालेको, भुक्तानी सन्तुलन र रेमिट्यान्समा वृद्धिका साथै शिथिल भएको उद्योगहरू बिस्तारै चलायमान हुन थालेको उनले बताएका छन्। मैले तेस्रो पटक सरकारको नेतृत्व गरेको एक वर्षको अवधि पूरा भएको छ। जति बेला मैले सरकारको नेतृत्व लिएको थिएँ, यहाँहरूलाई थाहा छ, त्यति बेला नेपालको अर्थतन्त्र निकै त्रासदीपूर्ण र चुनौतीपूर्ण ठाउँमा थियो। मुगुमा 14 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा नगर प्रहरी र सरकारी कर्मचारी सहित 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा छायानाथ रारा नगरपालिकामा कार्यरत नगर प्रहरी छायानाथ नगरपालिका 5 का 30 वर्षीय बसन्त कार्की र कृषि विकास कार्यालय गमगढीका कार्यालय सहयोगी 22 वर्षीय बसन्त रोकाए छन्। उनीहरूलाई पुस 25 गते पक्राउ गरी 5 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय मुगुका निमित्त सूचना अधिकारी इन्सपेक्टर भूपेन्द्र कुमार बुढाथोकीले जानकारी दिनुभएको छ। इन्सपेक्टर बुढाथोकीका अनुसार अन्य 3 जना पनि पक्राउ परेका छन्। पक्राउ पर्नेहरू बालक भएका कारण नाम खुलाइएको छैन। कृषि विकास कार्यालय गमगढीकै सवारी चालक जुम्लाको चन्दननाथ नगरपालिका 7 का 30 वर्षीय पदमबहादुर कठायतसहित 3 जना फरार रहेका छन्। बालिकाको पेटमा 18 हप्ताको गर्भ रहेको समेत खुलेको छ। बालिकाको स्वास्थ्य बिग्रन थालेपछि परिवारले उनलाई अस्पताल लगेको थियो। चेक जाँचका क्रममा उनको पेटमा गर्भ रहेको देखिएपछि उनीमाथि बलात्कार भएको घटना बाहिरिएको हो। सोधपुछका क्रममा बालिकाले आफूमाथि पटक पटक बलात्कार भएको घटना प्रहरीलाई सुनाएकी थिइन्। गत असोज 10 गते बसन्त बहादुर कार्कीले बालिका बस्ने डेरामा गएर एकछिन काम छ भनी बोलाएर तान्दै कोठामा लगेका थिए। त्यहाँ बसन्त रोकाए र पदमबहादुर रोकाएले बालिकालाई बलात्कार गरेको पीडित जाहेरीमा उल्लेख छ। बालिकाको बयान र जाहेरीका आधारमा 5 जनालाई पक्राउ गरेको इन्सपेक्टर बुढाथोकीले जानकारी दिनुभएको छ। फरारहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। मूलपानी क्रिकेट मैदानमा सोमबार भएको खेलमा एपीएफले कोशी प्रदेशलाई 6 विकेटले पराजित गरेको छ। कोशीले दिएको 136 रनको लक्ष्य एपीएफले 19.1 ओभरमै पूरा गरेको छ। एपीएफका लागि कप्तान रोहित पौडेलले 80 रन बनाएका थिए। उनले 53 बलमा 9 चौका र 3 छक्का प्रहार गरेका हुन्। त्यस्तै प्रजल साईले 22 र सुमित महर्जनले 20 रन बनाएका थिए। कोशीको लागि फिरोद अन्सारी, कमल खत्री, समीर कार्की र सोनु मण्डलले 1-1 विकेट लिएका थिए। यसअघि ब्याटिङ गरेको कोशीले 44.3 ओभरमा 135 रन बनाएको थियो। कोशीका लागि फिरोद अन्सारीले 55, सोनु अन्सारीले 20, अङ्कित सुवेदीले 13, सोनु मण्डलले 11 र आयुष भट्टराईले 10 रन बनाएका थिए। अन्य खेलाडीले दोहोरो अङ्क पनि जोड्न सकेनन्। एपीएफका लागि अविनाश बोरा र रोहित पौडेलले 3-3 तथा अमर टोवाटाले 2, भुवन कार्की र मौसम ढकालले 1-1 विकेट लिएका थिए। त्यस्तै अर्को खेलमा सुदूरपश्चिमले लुम्बिनी प्रदेशलाई 5 विकेटले पराजित गरेको छ। लुम्बिनीले दिएको 159 रनको लक्ष्य सुदूरपश्चिमले 5 विकेटको क्षतिमा 29.3 ओभरमा पूरा गरेको हो। सुदूरपश्चिमका लागि शेर मल्लले 42, नारायण जोशीले 28 र खड्क बोराले 21 रन बनाएका थिए। लुम्बिनीका लागि अभिषेक गौतमले 3, कृष्ण कार्की र अजय चौहानले 1-1 विकेट लिएका थिए। यसअघि ब्याटिङ गरेको लुम्बिनीले 48.4 ओभरमा सबै विकेट गुमाएर 158 रन बनाएको थियो। लुम्बिनीका लागि प्रज्वल थापाले 42, मोहम्मद होसिनले 26 र विराट भण्डारीले 23 रन बनाएका थिए। सुदूरपश्चिमका लागि नारायण जोशीले 3, भोजराज भट्ट र नरेन साहुले 2-2 तथा मिलन बोराले 1 विकेट लिएका थिए।